नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल चैत महिनाको 6 गते बुधबार, वसन्त ऋतु, सूर्य उत्तरायण, चैत कृष्ण पक्षको पञ्चमी तिथि। पञ्चमी तिथि 9:24 सम्म, उपरान्त षष्ठी तिथि रहने। विशाखा नक्षत्र 6:08 सम्म, त्यसपछि अनुराधा नक्षत्र। हर्षण योग 3:22 सम्म, उपरान्त वज्रयोग। चन्द्रमा तुला राशिमा। ईस्वी सम्वत 2025 मार्च महिनाको 19 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145। चौलाथ्य। सूर्योदय बिहान 6:11 र सूर्यास्त साँझ 6:14। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। प्राकृतिक सौन्दर्य, हावापानी र धार्मिक तथा पर्यटकीय महत्त्वको विभिन्न स्थल रहेको कैलाशमा पछिल्लो समय चहल पहल बढ्दै कैलाश 2 स्थित वैकुण्ठको आकर्षण पार्कहरू, गुम्बा लगायतका संरचना निर्माण भएसँगै धादिङ, मकवानपुर र चितवनका पर्यटकको रोजाइमा पर्न थालेको। ऐतिहासिक विष्णुकुण्ड गुफा, तामाङ जातिको परम्परागत सांस्कृतिक सम्पदाले यो क्षेत्र महत्त्वपूर्ण मानिने। तराईवासी राणा थारू समुदायमा होरी नाचको रौनक। होली पर्वको होलिका दहनपछि प्रत्येक गाउँवासीले आफ्नो गाउँमा फल मनसा पदना चाकर लगायतको घरमा अपराह्नतिर होरी नाचेर रमाउने चलन। एक महिनासम्म जिन्दा होरी र होलिका दहनपछि मरिहोरी गरेर दुई प्रकारले होरी पर्व मनाइने चलन। र अन्नपूर्ण प्रथम हिमालको उत्तरी आधार शिविरमा खुला सङ्ग्रहालय बनाउन सुरु। आगामी जुन 3 गते अन्नपूर्ण हिमाल आरोहणको 75औं वर्ष पूरा भएको अवसरमा आधार शिविरमा विशेष कार्यक्रमका साथमा हिरक दिवस मनाउनुका साथै उक्त खुला सङ्ग्रहालयको उद्घाटन गरिने। अब समाचार विस्तारमा। मकवानपुरको कैलाश गाउँपालिका पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको छ। प्राकृतिक सौन्दर्य, हावापानी र धार्मिक तथा पर्यटकीय महत्त्वको विभिन्न स्थल रहेको कैलाशमा पछिल्लो समयमा चहल पहल बढेको हो। प्राकृतिक गुप्तेश्वर गुफा, जिप लाइन र पर्यटकीय स्थलका कारण पछिल्लो समय कैलाश पर्यटकको रोजाइमा बन्दै गएको हो। कैलाश 2 स्थित वैकुण्ठको आकर्षण पार्कहरू, गुम्बा लगायतका संरचना निर्माण भएसँगै धादिङ, मकवानपुर र चितवनका पर्यटकको रोजाइमा यो क्षेत्र पर्न थालेको हो। वैकुण्ठमा करिब 1 करोड रुपियाँको लगानीमा निर्माण भएको जिप लाइनको सफल परीक्षण भएसँगै पर्यटन प्रवर्धनमा थप टेवा पुग्ने विश्वास लिएको छ। वैकुण्ठबाट कैलाश गाउँपालिकाको अधिकांश ओडाको अवलोकन गर्न सकिने ऐतिहासिक विष्णुकुण्ड गुफा तामाङ जातिको परम्परागत सांस्कृतिक सम्पदा रहेका कारण पर्यटकीय हिसाबले वैकुण्ठ निकै महत्त्वपूर्ण मानिएको कैलाश गाउँपालिकाका अध्यक्ष लोकबहादुर मोक्तानले बताउनु भएको छ। चारैतिर हिमाल र पहाडको दृश्य देखिने अग्लो पहाडको टुप्पोमा निर्माण गरिएको डाँफे र मुनालको आकर्षक प्रतिमाले यहाँ पुग्ने पर्यटकलाई मन्त्रमुग्ध बनाउने गरेको छ। आर्थिक वर्ष 2076-77 गाउँपालिकाको कुल 22 लाख रुपियाँको लगानीमा डाँफे मुनाल पार्क निर्माण गरिएको थियो। डाँफे मुनाल पार्ककै मुनिपट्टि आकर्षक विष्णु कुण्ड समेत रहेको छ। अग्लो डाँडाको समथल ठाउँमा सधैँ पानी जमिरहने पोखरीलाई विष्णुकुण्डको नाम दिइएको हो। सो विष्णुकुण्डलाई संरक्षण गर्दै कुण्डको बीचमा राखिएको बौद्ध धर्मका धर्मगुरु पद्मसम्भवको आकर्षक मूर्तिले पनि पर्यटकलाई उत्तिकै लोभ्याउने गरेको छ। पालिकाले 15 लाख रुपियाँ खर्चेर विष्णुकुण्ड निर्माण तथा पद्मसम्भवको मूर्ति स्थापना गरेको वडा नम्बर 2 का वडा अध्यक्ष राजेन्द्र घिसिङले जानकारी दिनुभएको छ। डाँफे मुनाल पार्कसँगै प्रदेश सरकारको 10 लाख रुपियाँ लगानीमा वैकुण्ठ गाउँ सतीघाट संरक्षण स्थल पनि निर्माण गरिएको छ। गाउँपालिकाको पहलमा प्रदेश सरकारले 20 लाख रुपियाँ लगानी गरिदिएपछि डाँफे मुनाल पार्क नजिकैको डाँडामा आकर्षक डम्फू पार्क निर्माण गरिएको छ। डम्फू पार्कमा लभ पार्क र टुङ्गा पार्क बनाइएको छ। ऐतिहासिक वैकुण्ठ डाँडामै गाउँपालिकाले 22 लाख रुपियाँ लगानी गरी टाँसी फर्पे छोर्याली गुम्बा निर्माण गरिएको छ।
गुम्बामा मूर्ति प्रतिस्थापन गरी केही समयअघि मात्र सञ्चालनमा ल्याइएको छ। मकवानपुरको पर्यटकीय नगरी पालुङबाट करिब 3 घण्टाको कच्ची सडकको यात्रापछि कैलाशको वैकुण्ठ पुग्न सकिन्छ। त्यस्तै धादिङ जिल्लाको मलेखु र आदमखाटबाट पनि वैकुण्ठ पुग्ने सडक समेत बनिसकेको छ। सुदूरपश्चिम प्रदेशको तराईवासी राणा थारू समुदायमा होरी नाचको रौनक छाएको छ। कैलाली कञ्चनपुरमा बसोबास रहेको यो समुदायमा गाउँ गाउँमा होरी नाच देखाउँदै होरी मनाइरहेका छन्। होली पर्वको होलिका दहनपछि प्रत्येक गाउँवासीले आफ्नो गाउँका भलमनसा, पदना, चाकर लगायतको घरमा अपराह्नतिर होरी नाचेर रमाउने चलन रहेको छ। होरीको समापन नहुन्जेलसम्म हरेक दिन होरी नृत्य हुने धनगढी उपमहानगरपालिका 8 धनगढीका स्थानीय बताउँछन्। स्थानीयका अनुसार राणा थारू समुदायमा होरी पर्व 1 महिना 8 दिनसम्म मनाइने गरिन्छ। त्यस क्रममा 1 महिनासम्म जिन्दा होरी र होलिका दहनपछि मरिहोरी गरेर दुई प्रकारले होरी पर्व मनाइन्छ। जिन्दा होरीमा राति र मरिहोरीमा मौलिक वेशभूषामा सजेर अपराह्नदेखि साँझसम्म नाच देखाउने चलन रहेको छ। मरिहोरीको 8औं दिनमा खडेहरा फुटाएर पुरुषले होरी समापन गर्ने गरेको बताइन्छ। पुरुषले खडेहरा फुटाएर होरीको समापन गर्ने गरे पनि महिलाले चैतको चराईमा मात्रै होरी समापन गर्ने प्रचलन रहेको छ। होरी नाच ढोलको तालमा महिला पुरुषले तालमा ताल मिलाएर नाच्ने एक प्रकारको मौलिक नृत्य हो। यो नाच बुढापाकादेखि लिएर अधवयसी तन्नेरी जवान बालबालिका मिलेर सामूहिक रूपमा नाच्ने गरेको धनगढी उपमहानगरपालिकाका उपप्रमुख चन्द्रकला राणाले बताउनु भएको छ। यसले नयाँ पुस्तामा संस्कृति हस्तान्तरणमा सहयोग पुग्ने विश्वास लिएको उपप्रमुख राणाको भनाइ छ। होरी नाचको रौनकले अहिले राणा थारू बस्ती होरीमय बनेको छ। वृद्ध वृद्धादेखि बालबालिकासम्म यो नाचमा रमाइरहेका छन्। राणा थारू होरी माघ पूर्णिमादेखि सुरु हुने गरेको छ। फागुन पूर्णिमापछि 8 दिनसम्म मरिहोरी रमाएर होरी पर्व समापन गर्ने गरिएको छ। यसैगरी कैलालीमा बसोबास रहेको कठरिया थारू समुदायले पनि धुमधामसँग होरी पर्व मनाइरहेका छन्। सो समुदायले पनि राणा थारू समुदायको जस्तै होरी नाच नाच्ने चलन रहेको छ। नृत्य गर्नेहरूले लगाउने मौलिक पहिरन भने फरक फरक हुने गरेको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा रहेको 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको उत्तरी आधार शिविरमा खुल्ला सङ्ग्रहालय बनाउन सुरु गरिएको छ। अन्नपूर्ण गाउँपालिकाले अन्नपूर्ण हिमाल आरोहणको 75औं वर्ष पूरा भएको अवसरमा समुद्री सतहदेखि 4190 मिटरको उचाइमा रहेको आधार शिविरमा खुल्ला सङ्ग्रहालय बनाउन लागेको हो। आगामी जुन 3 गते अन्नपूर्ण हिमाल आरोहणको 75औं वर्ष पूरा भएको अवसरमा आधार शिविरमा विशेष कार्यक्रमका साथ हिरक दिवस मनाउनुका साथै उक्त खुल्ला सङ्ग्रहालयको प्रधानमन्त्री केपी शर्मा ओलीबाट उद्घाटन गर्ने कार्यक्रम तय भएको मोरिस हर्गोज पदमार्गका अभियन्ता तेज गुरुङले जानकारी दिनुभएको छ। सर्वोच्च शिखर सगरमाथामा मानव पाइला पुग्नुभन्दा 3 वर्षअघि 3 जुन 1950मा मोरिस सहितको फ्रान्सेली टोलीले अन्नपूर्ण प्रथमको सफल आरोहण गरेका थिए। उक्त दिनमा अन्नपूर्ण दिवस मनाउने गरिएको छ। आधार शिविरमा निर्माण गरिने खुला सङ्ग्रहालयमा पहिलो अन्नपूर्ण आरोही फ्रान्सेली नागरिक मोरिस हर्गोज, लुई लासनाल र नेपाली आम थार्की शेर्पाको मूर्तिसहित हिमाल आरोहणको इतिहासका बारेमा ढुङ्गामा लेखिएका लेखहरू, मोरिसले पहिलोपटक आरोहण गर्दा प्रयोग भएका सामग्री र ताम्रपत्रमा अहिलेसम्म हिमाल आरोहण गरेका 488 जनाको नामावली, आरोहणको मितिसहितको विवरण राखिने पदमार्गका अभियन्ता गुरुङले बताउनु भएको छ। पहिलो आरोहीको मूर्ति बनाउन र ताम्रपत्रमा आरोहीहरूको नाम लेख्न सुरु गरिएको गुरुङले बताउनु भएको छ। अन्नपूर्ण दिवस मनाउन अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष समेत रहनुभएका भरत कुमार पुनको संयोजकत्वमा अन्नपूर्ण दिवस मूल समारोह समिति गठन गरी आवश्यक तयारी थालिएको बताइन्छ। म्याग्दीको भूगोलमा पर्ने अन्नपूर्ण प्रथम हिमालको आरोहण दिवस भव्य कार्यक्रमका साथ आधार शिविरमा पुगेर मनाउने तयारी भइरहेको बताइएको छ। मोरिस हर्गोज पदमार्ग र आधार शिविरलाई आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने उद्देश्यले खुला सङ्ग्रहालय निर्माण गर्न लागि अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष पुनले बताउनु भएको छ। पर्यटकको सहजताका लागि पदमार्गको हुमखोलादेखि आधार शिविरसम्मको विभिन्न स्थानहरूमा अस्थायी संरचना निर्माण गरी चिया तथा खाजा पसल र खाना र बस्ने सुविधा सहितका होटल सञ्चालनमा ल्याइएको छ। सन्धिखर्क, भुस्केट मेला, पञ्चकुण्ड ताल परिसरमा 40 लाखको लागतमा 3वटा आश्रयस्थल निर्माण गर्न लागि बताइन्छ। संचारको सुविधा नपुगेको आधार शिविरमा अन्नपूर्ण देवस्थान जेठ 20 गतेसम्म संचार सुविधा विस्तारका लागि सरकारसँग पहल गरिएको गाउँपालिकाले जनाएको छ। अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरे बगरबाट 22 किलोमिटरसम्म सवारी साधनको यात्रा गरी होम खोलासम्म पुगेपछि त्यहाँबाट 21 किलोमिटरको पैदल यात्राबाट आधार क्षेत्र पुगिन्छ। पदमार्गमा रहेको फुतफुते झरना, आधार शिविरमा रहेको पञ्चकुण्ड ताल र हिमालको प्राकृतिक सुन्दरताले गर्दा यो क्षेत्र पछिल्लो समय पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्राकृतिक सौन्दर्य, हावापानी र धार्मिक तथा पर्यटकीय महत्त्वको विभिन्न स्थल रहेको कैलाशमा पछिल्लो समय चहल पहल बढ्दै कैलाश 2 स्थित वैकुण्ठको आकर्षण पार्कहरू, गुम्बा लगायतका संरचना निर्माण भएसँगै धादिङ, मकवानपुर र चितवनका पर्यटकको रोजाइमा पर्न थालेको। ऐतिहासिक विष्णुकुण्ड गुफा, तामाङ जातिको परम्परागत सांस्कृतिक सम्पदाले यो क्षेत्र महत्त्वपूर्ण मानिने। तराईवासी राणा थारू समुदायमा होरी नाचको रौनक। होली पर्वको होलिका दहनपछि प्रत्येक गाउँवासीले आफ्नो गाउँमा फल मनसा पदना चाकर लगायतको घरमा अपराह्नतिर होरी नाचेर रमाउने चलन। एक महिनासम्म जिन्दा होरी र होलिका दहनपछि मरिहोरी गरेर दुई प्रकारले होरी पर्व मनाइने चलन। र अन्नपूर्ण प्रथम हिमालको उत्तरी आधार शिविरमा खुला सङ्ग्रहालय बनाउन सुरु। आगामी जुन 3 गते अन्नपूर्ण हिमाल आरोहणको 75औं वर्ष पूरा भएको अवसरमा आधार शिविरमा विशेष कार्यक्रमका साथमा हिरक दिवस मनाउनुका साथै उक्त खुला सङ्ग्रहालयको उद्घाटन गरिने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।